भएर लिक्विडहरू आए पनि है, चङ्गाहरू पुरै होइन, त्यहाँ चङ्गाहरू उडाइरहेको छ, त्यो चङ्गाहरू उडाइरहेको छ क्या। आमाम। So hello guys, welcome back to my new vlog. So आजको भ्लगमा तपाईँलाई स्वागत छ होइन। सो अनि आज चाहिँ म नैकापतिर छु। सर्लक्क लाएर आज खतरा मौसम चाहिँ दामी छ होइन, क्या दामी घाम लागिरहेको छ आज। घाम पनि मौसम सर्लक्क खोलेको छ। अघितिर चाहिँ पानी परिरहेको थियो लगभग होइन, अनि त्यही भएर हल्का अनि त्यसपछि बनाउन लगाएको, बनाउँछु भनेर बनाएको, पानी परिदिरहेको छ क्या। अनि त्यसपछि फेरि पानी रोक्यो। सो फाइनल्ली हेर्नु क्या भ्यू दामी देखिरहेको छ यतापट्टको होइन, क्या दामी देखिरहेको छ नि होइन। ओ तरी खतरा देखिरहेको छ है आज चाहिँ। आमा। सो फ्यान होइन। अनि आज चाहिँ म एउटा तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि दसैँ पनि आइसक्यो यार, चङ्गा दसैँ आए पनि है चङ्गाहरू पुरै होइन, त्यहाँ चङ्गाहरू उडाइरहेको छ क्या, त्यहाँ चङ्गाहरू उडाइरहेको छ क्या। आमाम, दसैँ पनि आयो यार अब त। उस त्यहाँ पनि उडिरहेको छ चङ्गा, यतातिर उडिरहेको छ है चङ्गा चाहिँ। ल क्या दामी देखिरहेको छ आज त भ्यू काठमाडौँको। आमामामामा। सो गाइज होइन, म चाहिँ अहिले नैकापमा छु होइन, दामी देखिरहेको छ। अब दसैँ पनि आयो होइन, अनि कतिजनाले सपिङ पनि गर्नुहुन्छ होला दसैँको, कोहीले त सपिङ पनि गर्न थालिसक्नु भयो होला होइन। सो गाइजहरू अनि अब दसैँको सपिङ गर्छु होला केही दिनपछि, केही समयपछि। चङ्गा त दामी उडिरहेछ हो त्यतातिर, त्यहाँ हेर्नुहोस् न, ऊ त्यहाँनिर त उयो भाइ ऊ त्यहाँ उसमा बसेर उडाइरहेको छ क्या, ऊ त्यहाँनिर त्यो बसिरहेछ चङ्गा, अनि उडाइरहेछ भाइले चाहिँ। सानोमा त हामी पनि उडाउँथ्यौँ है चङ्गा, पुरै चङ्गा चाहिँ खतरा उडाउँथ्यो क्या। हाम्रो त्यहाँ एउटा ठुल्सारा बोट भन्ने छ होइन, सल्लाहको बोट सरी, अनि त्यहाँ छ होइन, त्यहाँ चाहिँ खतरा हुरीहरू आउँथ्यो क्या। अनि त्यहाँनिर चाहिँ खतरा हावा हुरीहरू आउँथ्यो, यस्तो दामी उड्छ र चङ्गा त मैले त खतरा उडाउँथेँ क्या। लट्टाइ त यत्रो ठुलो थियो क्या, कति धावा थियो, कति कति थियो क्या, यहाँबाट धेरै टाढा पुग्थ्यो क्या त्यो त। मेरो घर चाहिँ यता नुवाकोट हो होइन, नुवाकोट खड्क भन्ज्याङ हो होइन। खड्क भन्ज्याङबाट उडाएपछि यता त्योभन्दा यता साइडमा अगाडिपट्टि मुलाबारी पर्छ, त्यहाँ छोयो कि क्या भने जस्तो हुन्थ्यो क्या, त्यस्तो हुन्थ्यो क्या। अनि त चङ्गा अब त गयो, त्यस्तो अब उमेर पनि गयो भनौँ न, एक हिसाबले भन्नुपर्दा त अब खासै उडाइदिँदा पनि उडाइँदैन अब त चङ्गा। अब गाउँतिर अब अहिले त खासै भन्नुपर्दा सबजना मोबाइल चलाउने यताउता होइन, मोबाइल मात्रै चलाउने हुँदैन क्या, खासै चङ्गाहरू उडाउने उयोहरू गर्ने भने गाउँतिर नै हुँदैन क्या। एउटा मोबाइल भएपछि टिकटक चलायो, फ्री फायर खेल्यो, गेम खेल्यो होइन, अब यस्तै यस्तै हुन्छ नि त, त्यस्तो खेल्छन्। अनि खासै बुढाहरूमा इन्ट्रेस्टै देखिँदैन क्या अहिले त बुढाहरूमा। पहिला त यति रमाइलो हुन्थ्यो, खेलिन्थ्यो गाउँमा होइन, हुन्थ्यो। अहिले त सबै गाउँतिर नि हेऱ्यो भनेदेखि सबै त्यो मोबाइल लिने, एकवटा मोबाइल लिएपछि टक्क एउटा कोही कुनातिर गएको, कोही यतातिर मन्टो फर्काएर बसेको होइन। अनि त्यहाँबाट चाहिँ अनि त्यस्तै भएर क्या अब त्यही मोबाइल चलाउने। अब साथीभाइमा चाहिँ एउटा हुन्छ नि त, कुराहरू साटासाट पनि नहुने, यस्तो त्यस्तो हुन्छ क्या अहिले भरे चाहिँ। भाइले चाहिँ मजाले चङ्गा उडाइरहेको छ है यतातिर। त्यहाँ चाहिँ अघि नै यतातिर नि उडिरहेको थियो चङ्गा चाहिँ, अहिले चाहिँ छोड्यो यता। अब चाहिँ उता माथितिर डाँडातिर जानु पऱ्यो आज सर यसो हावासावा खाएर टक्क आउनु पऱ्यो होइन। घाम पनि अहिले सर्लक्क लाएर खुलिरहेछ। अनि म चट्ट उता माथि जान्छु, अनि उता माथि गएर फर्किहाल्ने हो। काम त खासै केही छैन, यसो घुम्नको लागि चाहिँ यसो त्यहाँतिर गइदिउँ न होइन, त्यही भनेर लगाएको होइन। तपाईँहरूले लाइक अनि त्यहाँबाट चाहिँ सब्सक्राइबहरू त गर्नै छोड्नु भयो त, खै त कता हराइनु भयो? लाइक्स यसो सब्सक्राइब अहिले त आउनै छोड्यो त यार, भ्युज पनि आउँदैन खासै भन्नुपर्दा अहिले भरि त के भयो यस्तै यार, जति जस्तो भिडियो बनाए पनि आउँदैन। अनि मलाई बनाउने अल्छी लाग्न थालिसक्यो क्या अब भिडियो नि होइन। लाइक अलि हुन्छ नि त भ्युज स्युज लाइक अनि कमेन्ट समेन्ट आए पो अलिकति बनाउने पनि जाँगर जोस आउँछ है बनाउनु। अहिले तपाईँहरूले लाइक सेयर सब्सक्राइब यसो यताउता गर्नु नै हुँदैन क्या, त्यो सानो कुरो हो होइन। अब तपाईँहरूले यसो भिडियो हालेपछि यसो हेरिदिनु होला, अनि चाहिँ लाइक सेयर सब्सक्राइब गरिदिनु होला। अनि तपाईँहरूले त्यति गर्नुभयो भनेदेखि मलाई नि होइन सानो अब सहयोगले होइन मलाई ठुलो चाहिँ अब केही गर्ने भनौँ न इच्छा जाग अब इच्छा आउँछ होइन। अनि यसो त्यही हो, भिडियो सिडियो बनाउँछु अनि यताउता होइन। अब मोबाइल पनि राम्रो छैन, यसो मोबाइल पनि किन्न पर्ने छ एउटा। सो गाइजहरू अब चाहिँ त्यहाँ माथि डाँडातिर जानु पऱ्यो चट्ट लाएर। ऊ त्यहाँ माथि एउटा चाहिँ त्यो मर्निङ वाक जाँदाखेरि त्यो ऊहरू गर्ने छ, जिम गर्ने जस्तै त्यो एउटा छ, त्यहाँसम्म पुगेर नि आउने हो टक्क लाएर। ल let's go guys है, सब्सक्राइब गर्नुहोस् है गाइजहरू, ल लाइक गर्नु। सो गाइज अब म जान्छु है त, अब यहाँबाट चट्ट। ल है सो गाइज उता माथितिर जाने भने होइन, यहाँनिर चाहिँ यहाँ भाइहरू पनि छन् होइन, यता छन् होइन, भाइहरू पनि छन् यहाँनिर। अनि त्यहाँबाट मैले चाहिँ खेल्न पऱ्यो भाइ भने यहाँ हुन्छ भनेर भने नि, अनि त्यही भएर खेल्न आएको म चाहिँ ब्याडमिन्टन खेल्न आएको, ट्याक्क लाएर ब्याडमिन्टन खेलिदिनु पऱ्यो है। लियो त भाइ, ल हाना ल उता नि थियो खै हान न त्यो ऊ कता हो खै, ए यहाँ परेछ त। ल है त अब म यहाँबाट राखेर सट्ट लाएर ब्याडमिन्टन हान्छु यस्तै त, यस्तो गरेर सट्ट लाएर यसरी हान्छु नि म। छिटो छिटो, फेरि म ऊ लिन नि जानु खै त। ल ल हान्यो, वेट ए हान। चाहिँ म टक्क लाएर अब त्यहाँ उसमा जान्छु होला, चामल लिन के लिए। भाइहरूसँग खेलेको या मैले त हारेँ नि, यहाँबाट कट्दै कटेन मेरो त, त्यो फर्काउन लाग्थेँ कटाउन लाग्थेँ कट्दै कटेन क्या। तिनजना खाम टर्न बाई टर्न, यहाँ भाइहरू दुईजना खेल्दा छन्, अनि त्यसपछि आएको म चाहिँ खेल्नलाई। ल खेले खेला, ओहो क्या सर्ट सर्ट हानेको, बिस्तारै हान बिस्तारै ल। सो गाइजहरू चामल किन्न जानु लाग्थ्यो हामी चाहिँ टक्क लाएर। सो गाइज होइन चामल किन्न आएको हामी चाहिँ चट्ट लाएर यहाँनिर कचुङ्गलमा भएर ढुङ्गे अड्डा भन्ने के अरे यसलाई त होइन, ढुङ्गे अड्डा हो। त्यो चामल किन्न जानुभयो अङ्कल चाहिँ स्कुटरमा झ्याप्पा हालेर नि लिएर जानु पर्ला टक्क लाएर। कुन लिएर जाने त?
3275।
क्या महँगो महँगो छ क्या चामल पनि है, है बहुत महँगा है चामल। यस्तो गाइजहरू वहाँबाट आयो लास्टमा गएर बिच बाटोमा चाहिँ होइन, यहाँ लिक्विड ऊ भएर यहाँ चुइरह लिक्विडहरू आम्मामा चुइरह हेर्नु गाइसहरू, दुईवटा चामल दुईजना मान्छे बसेर आएको चुइयो यहाँसम्म त पुग्छ होला। तर लिक्विड चाहिँ भएपछि, यो लिक्विड भएपछि चाहिँ तर खासै हावा जाँदो रहेछ, तर लिक्विड यहाँ त्यहाँ भित्रभित्रसम्म कति धेरै भएछ। राइट, हामीले चामल पनि ल्याइसक्यो फाइनल्ली। यहाँको लिक्विड पनि यसको झरेखा, अब एक बोरा लिएर गइसकेँ, अब म यो ट्याक्क लिएर जान्छु। जस्तो गाइस अब होइन मेरो चाहिँ युट्युबको नेम चेन्ज हुँदैछ, नाम चेन्ज गर्दैछु होइन। अब
नाम किन चेन्ज गर्ला?
नाम हजुर नाम त्यो भएन क्या, अर्कै राख्नु पऱ्यो क्या, त्यो नाम धेरै लामो भयो क्या, मान्छेहरूले सोद्धाखेरि पनि अलिकति त्यो धेरै लामो जस्तो देख्यो क्या
नाम किन चेन्ज गर्ला? के
है। ल सो गाइज लास्टसम्म हेर्नुभएको म thanks for watching this video.
गाइस, हाम्रो भाइको like subscribe comment गरिदिनु होला।
ल so guys bye bye.
बाई।
ल।